नेताले चाहिँ ग्रेटर नेपालको प्रशंसा गराउनु, म त्यसको प्रशंसा गर्छु। र अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यसको प्रशंसा गर्नुभयो, त्यस कारणले मैले उहाँको प्रशंसा गरेँ। नेपाली जनताले अब हामीलाई काला पानी होइन नाला पानी चाहिन्छ भनिरहेको सन्दर्भमा पनि प्रधानमन्त्रीको तहबाट चाहिँ उहाँको मुखबाट टिस्टा र सतलजको उच्चारण हुनु पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर। दुःखद खबर यो बिचमा तपाईँ जस्तो एउटा स्लो पोइजनको चाहिँ भनौँ न शिकार पनि हुनुभयो र नियति अर्थात् भाग्यले गर्दा तपाईँ अब त्योबाट रिकभर गरेर आज हाम्रो सामुन्ने हुनुहुन्छ। त्यो अनुभव छ अलिकति सुन्न चाहन्छौँ।
यो अनुभव चाहिँ बडो नमिठो छ। जब मलाई चाहिँ मन्दविष दिएको छ भन्ने कुरा प्रमाणित भयो, त्योभन्दा अगाडि मैले जुन किसिमको पीडा भोगिरहेको थिएँ त्यसको चाहिँ अब एकदमै डबल भनौँ न 200% चाहिँ बढी पीडा चाहिँ त्यसमा उपचारमा गइसकेपछि भयो।
हजुर। हजुर।
अनि कस्तोसम्म भयो भने मेरो यो आज अन्तिम दिन हो भन्ने किसिमको पीडा हुन्थ्यो कि अब यो। तर मैले के भने अब तपाईँसँग मैले सेयर गरेको थिएँ, तपाईँले न्युज पनि दिनुभयो, त्यो धेरै पाठकहरूले त्यो समाचार हेरेको पनि मैले थाहा पाएँ।
हजुर।
तर मैले चाहिँ यो मेरो नितान्त व्यक्तिगत कुरा भयो, किनभने मैले चाहिँ मलाई विष दियो भन्ने कुरालाई मैले प्रचारमा लान नखोजेको कुरा हो।
हजुर।
किनभने अब संसारमा यस्ता घटनाहरू थुप्रै हुन्छन् र शत्रु पक्षले कुनै पनि तरिकाले यस्ता किसिमका आन्दोलन र अभिव्यक्तिलाई रोक्नको निमित्त अन्तिम अस्त्रको रूपमा त्यस्तो प्रयोग गर्छन्, होइन?
कसले चाहिँ तपाईँलाई त्यो चाहिँ भनौँ न प्रयास गरेको रहेछ, कोबाट चाहिँ त्यो चाहिँ परिचालित रहेछ भन्ने कुरा प्रमाणित भयो?
त्यतापट्टि म गइनँ, किनभने म जुन ठाउँमा बस्छु त्यो ठाउँमा मात्रै म 7 ठाउँमा चिया खाँदो रहेछु।
ए हजुर।
म अहिले खाजा त म त्यहाँ कतै पनि खान्न भनेपछि र मलाई जसले हेरेको हो उहाँले पनि चियामा अथवा चाहिँ कुनै तरल पदार्थमा भएको भनेपछि त बाहिर चियामै हो।
हजुर।
मलाई शङ्का त छ, तर के भने शङ्काका आधारमा मैले गएँ भने मैले फेरि शत्रुता पनि सँगसँगै बेहोरेर जानुपर्ने हुन्छ।
हजुर।
किनभने म बाँचेँ र मैले एउटा चाहिँ मृत्युको नजिक पुगेँ र मृत्युको चाहिँ निकटता कस्तो हुन्छ भन्ने पनि फिल गरेँ, त्यो पनि एउटा उपलब्धि हो।
अलिकति सुरक्षाको विषयमा चाहिँ अलिकति सेन्सिटिभ भएर आफूले आफूलाई पनि सोच्ने हो कि भन्ने लागेको छ कि छैन तपाईँलाई? किनभने तपाईँका शुभचिन्तकहरू धेरैले त्यो पनि भनेका थिए क्या।
होइन, मलाई चाहिँ अर्जुनजी के लाग्छ भने तपाईँले अघिको प्रश्नको उत्तर एउटा बाँकी नै थियो। तपाईँले भन्नुभएको थियो को माथि शङ्का छ भन्नुभएको थियो। अब शङ्का त अब मैले उठाएको एउटा आन्दोलनबाट, यो विचारबाट जसलाई सबभन्दा बढी घोचेको छ त्यही नै पक्ष जिम्मेवार छ यसमा, होइन?
हजुर।
तर के भने नदेखेको चोर बाउ बराबर भन्ने हामी नेपालीमा उखान छ, त्यस कारणले यसैले गर्यो भनेर चाहिँ अब अँध्यारोमा चाहिँ ढुङ्गा हान्ने जस्तो काम पनि गर्नु त्यति उपयुक्त भएन। र तपाईँले जहाँसम्म अहिले चाहिँ यो विषकाण्डपछि व्यक्तिगत सुरक्षाको चासोको सम्बन्धमा के छ भनेर जुन भन्नुभयो नि, मलाई चाहिँ व्यक्तिगत सुरक्षाका सम्बन्धमा राजा वीरेन्द्रको वंशनाश अथवा उहाँको परिवारको हत्याको घटनाले मलाई चाहिँ एउटा लेसन दिएको छ। त्यो लेसन चाहिँ के हो भने 5000 तत्कालीन शाही नेपाली सेनाको घेराबन्दीमा रहेका राजा वीरेन्द्रको त हत्या हुन्छ भने म जस्तो सडक छाप मान्छेको जीवनको सुरक्षालाई मैले त्यति महत्त्व दिएकै छैन कि, किनभने म जनताको लागि लडिरहेको छु, नेपालको राष्ट्रिय स्वार्थका निमित्त मैले आफूलाई चाहिँ होमिराखेको छु।
हजुर। ए हजुर।
किनभने यो कुनै मैले व्यक्तिगत घर घडेरीका निमित्त यो काम गरिरहेको होइन र त्यो भूमि प्राप्त हुँदाखेरि मेरो कतै घर घडेरी हुने पनि होइन।
हजुर।
तर के भने नेपालको राष्ट्रिय स्वाभिमान बचाउनको निमित्त र यसले चाहिँ एउटा अहम भूमिका खेल्छ। र हाम्रा पुर्खाले जुन जमिन आर्जन गरेका थिए त्यो चाहिँ ब्रिटिसहरूलाई छोडेका थिए, ब्रिटिसहरूले छोडेर गइसकेपछि त्यो हाम्रो हुनुपर्थ्यो र हाम्रो नभएर अर्कोले कब्जा गरिरहेछ। अब म त्यो मुभमेन्टमा छु, त्यस कारणले अब मलाई चाहिँ महाभारतको एउटा कथा धेरैले सुन्छन्, तपाईँलाई पनि थाहा छ कि महाभारतमा एउटा दृश्य छ, बालककालमै दुर्योधनले भीमसेनलाई चाहिँ विषको लड्डु खुवाएर नदीमा डुबाइदिन्छ।
हजुर।
नदीमा डुबेर तल गइसकेपछि चाहिँ 10,000 हात्तीको बल लिएर ऊ फर्किन्छ, त्यो हामी सुन्छौँ नि।
हजुर।
त्यस्तै अब म विष प्रयोगबाट त बचेँ, तर म बचेर चाहिँ म डराएको छैन कि, किनभने अझै आन्तरिक रूपमा चाहिँ यद्यपि शारीरिक रूपमा यो दुईवटा तिघ्राले मेरो शरीरको भार थाम्न नसकेको, कहिलेकाहीँ यो पाखुराले पनि जति शक्ति आर्जन गर्नुपर्ने हो अथवा चाहिँ जति शक्ति मैले फिल गर्नुपर्ने हो त्यो नगरेर कमजोर भइरहेको, त्यो शारीरिक रूपमा हो।
अझै बलियो भएर आउनुभयो।
तर मानसिक रूपमा कि हामीले उठाएको यो मुद्दाबाट शत्रु पक्षलाई चाहिँ प्रहार गरेको रहेछ भन्ने सम्झिँदाखेरि चाहिँ फेरि त्यत्तिकै त्यो एउटा ऊर्जा चाहिँ अकस्मात र आकस्मिक रूपमा स्वतस्फूर्त रूपमा बढेर आउँछ कि
हजुर, ऊर्जा। हजुर नेपालजी, एउटा कुरा नि, जस्तो अघि पनि मैले जोडेँ, जस्तो तपाईँ यो जुन एउटा अभियानमा हुनुहुन्छ यो चाहिँ निकै लामो समयदेखि हुनुहुन्छ र यो अभियानमा लाग्दाखेरि यत्रा पीडाहरू पनि भोग्नु भएको थियो, ज्यानमाथि पनि चाहिँ तपाईँको चाहिँ होइन यस्तो तलमाथि हुन सक्ने अवस्था भयो र पनि मान्छेहरू तपाईँका पछाडि किन छैनन्? के हो समस्या, कहाँनिर छ?
होइन।
फणीन्द्र नेपालहरूको ज्यान।
अर्जुनजीले एउटा कुरा चाहिँ के कुरा तपाईँ मार्फत भन्न चाहन्छु र तपाईँले पनि बुझिदिनु पऱ्यो भने नि, मेरा पछाडि मलाई लाग्छ नेपालका जति पनि नेताहरू छन् नि सबैभन्दा बढी मान्छे मेरा पछाडि छन्,
हजुर, कसरी छन् सर?
तर ती 100% असङ्गठित छन्, ती सङ्गठित छैनन्। किनभने मैले सङ्गठन गरेको छैन।
हजुर,
यो विचारबाट कति युवाहरू चाहिँ प्रभावित छन्, कति लागेका छन् भन्ने कुरा त मलाई पनि थाहा छ, तर त्यो कुरा तपाईँलाई पनि थाहा छ होइन।
हजुर, हजुर,
खालि कुरा के हो भने म सङ्गठन गरेर हिँडेको छैन, त्यस कारणले मेरो पछाडि मान्छेहरू देखिएका छैनन्। जब मैले सङ्गठन गरेर हिँड्छु त्यति बेला पनि मेरा पछाडि कोही मान्छे भएनन् भने चाहिँ फणीन्द्र नेपालको पछाडि कोही मान्छे छैनन् भन्ने कुरालाई मैले पनि स्वीकार्नुपर्छ। तर जब मैले सङ्गठन नै गरेको छैन भने अब फेरि सामाजिक सञ्जालमा साथीहरूले ल सर तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको पछाडि छौँ, हामी रगत दिन तयार छौँ भन्छन्। तर इन्डियन एम्बेसी जानु पऱ्यो भने म कहिलेकाहीँ एक्लै पनि भएको छु होइन। त्यस कारणले त्यो के कारणले भएको छ भन्नुहुन्छ भने मैले सङ्गठन निर्माण गरेको छैन, त्यो कारणले मेरा पछाडि मान्छे देखिएका छैनन्। तर के भने यो विचारले देश विदेशमा रहेका चाहिँ तमाम युवाहरूलाई आकर्षणको केन्द्रमा पुर्याइसकेको छ, त्यो मलाई राम्रोसँग जानकारी छ। यो चाहिँ के भने अहिले कस्तो चाहिँ भइसक्यो भने नेपाल सरकारले नचाहेर पो रहेछ त। नेपाल सरकारले चाहने हो भने त ग्रेटर नेपाल त आजको भोलि हुने रहेछ। इन्डियासँग नेपालको प्राइम मिनिस्टरले इन्डियाको प्राइम मिनिस्टरसँग चाहिँ सुगौली सन्धिमा गुमेको जमिन हाम्रो फिर्ता हुनुपर्छ, हामीले चाहिँ बेलायतसँग सन्धि गरेको इन्डियासँग होइन भनेर नेपालको प्राइम मिनिस्टरले इन्डियन प्राइम मिनिस्टरसँग कुरा गर्दाखेरि इन्डियन प्राइम मिनिस्टरले के भन्ने होइन। जुन इन्डियाका चाहिँ संस्थापन पक्षका नेताहरू अहिले चाहिँ ती दिवंगत भइसके त तिनको निरन्तरता आज पनि छ संस्थापन पक्षको भने उनीहरू चाहिँ 1857मा जुन सिपाही विद्रोह भयो नि त्यहाँदेखि 1947मा इन्डिया इन्डिपेन्डेन्ट घोषणा भयो।
हजुर।
यद्यपि डोमिनियन थियो तर 50मा गएर संविधान बनेपछि उनीहरू इन्डिपेन्डेन्ट नै भयो। भने 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको इन्डिया अनि नेपाललाई चाहिँ आफू स्वतन्त्र हुने बित्तिकै उपनिवेश बनाउने नेपालको जमिनलाई, यो क्वेसन, यो मोरल क्वेसन जब नेपालको नेताहरूले इन्डियाको नेतासँग गर्छन् नि त्यति बेला यसको समाधान निस्किन्छ।
नेपालजी अब
तपाईँले अझ जुन भन्नुभयो नि, त्यस कारणले पढे लेखेका चर्चित मान्छेहरू, पत्रकारहरू, सामाजिक अभियन्ताहरू, इतिहासविदहरू, उहाँहरूले मलाई भेटमा के भन्नुभएको छ भने हामीले पनि सुगौली सन्धिको नाम सुनेको, तर सुगौली सन्धिमा के छ भन्ने पनि पढेको थिएन, अनि सुगौली सन्धिमा पहिलेको नक्सा कस्तो थियो पनि देखेको थिएन।
हजुर,
कमसेकम यो काम चाहिँ तपाईँहरूले गर्नु, उहाँहरूलाई पनि भन्नुहुन्छ।
हजुर
त्यस कारणले अरू केही पनि गर्न सकिएन। ठिक छ, फणीन्द्र नेपालले केही पनि गरेन, कसैले आरोप लगाउँछ भने त्यसमा मैले खण्डन गर्दै हिँड्नुपर्ने जरुरी छैन। तर के भने त्यसलाई राष्ट्रिय रूपमा, म अन्तर्राष्ट्रिय रूपमा मैले चाहिँ जेनेभामा गएर बोलेँ संयुक्त राष्ट्रसङ्घमा, अनि एसियाली कन्फरेन्स भएको थियो चिनमा, बेजिङमा, त्यहाँ पनि म यही विषयमा मैले बोलेँ।
हजुर।
भने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश त यसले प्राप्त गर्यो नि। त्यस कारणले त्यसबाट जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, मेरो उमेरका र मेरो मभन्दा पनि बढी उमेरका मानिसहरूले पनि मलाई चाहिँ बडो श्रद्धापूर्वक तैँले राम्रो काम गरिरहेछस्, हाम्रो आशीर्वाद छ भनेर मलाई भन्नुहुन्छ उहाँहरूले।
मैले कुरा चाहिँ कहाँ ल्याउँदै थिएँ भनेदेखि कि तपाईँले यसरी बिउ रोप्नु भयो र पछिल्लो समयमा नेपाली सेनाको मुख्यालय भनौँ न यहाँ भद्रकालीमा चाहिँ आयोजित एउटा कार्यक्रम नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनमा सम्बन्ध निकायहरूबीच समन्वयका क्षेत्रहरू भन्ने जुन कार्यक्रम भएको थियो नेपाली सेनाको मुख्यालयमा, त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले बोल्नुभयो र उहाँले भन्नुभएको छ त्यहाँ जस्तो नेपालले आफूलाई चाहिँ पूर्वमा टिस्टा र पश्चिममा चाहिँ सतलजसम्मको विस्तार र यो ट्रेलको चाहिँ सुरुवात भएको छ। यो प्रशंसा योग्य चाहिँ कार्य हो भनेर चाहिँ उहाँले भन्नुभएको छ नि प्रधानमन्त्रीजीले। यो पनि तपाईँले यसलाई, यो कुरालाई लिएर प्रधानमन्त्रीजीलाई पनि तपाईँले धन्यवाद पनि ज्ञापन गरिसक्नु भएको छ।
हजुर,
यसलाई अलिकति इलाबोरेट भन्छ नि, अलिकति डिटेल्समा बताइदिनुहोस् न।
मलाई एकजना साथीले भिडियो पठाउनु भयो। त्यो भिडियोमा चाहिँ केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीले बोलेको कुराका महत्त्वपूर्ण कुराहरू चाहिँ हालिएको थियो। त्यसको चाहिँ एक नम्बरमै यो कुरा तपाईँले जुन कुरा भन्नुभयो नि, यो टिस्टा र सतलजको जुन एउटा चाहिँ अभियान चाहिँ प्रारम्भ भएको छ, यसको ट्रेल सुरु भएको छ, यसको चाहिँ म हार्दिक प्रशंसा गर्छु र यो प्रशंसायोग्य काम हो भनेर जुन उहाँले भन्नुभयो नि, यो कुरा आफैमा महत्त्वपूर्ण हो। किनभने प्रधानमन्त्रीले जुनसुकै उद्देश्यले, जुनसुकै ठाउँमा, जुनसुकै एउटा चाहिँ पेरिफेरीलाई हेरेर बोल्नुभएको होस्, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर के भने एज अ प्राइम मिनिस्टर मैले भनेको छु पत्रमा चाहिँ उहाँलाई दिएको ज्ञापन पत्र, धन्यवाद पत्रमा चाहिँ कि चन्द्र शमशेरपछि पहिलोपल्ट नेपालको प्रधानमन्त्रीले यो कुरा उठाए भनेर मैले भनेको छु।
हजुर।
र सायद धन्यवाद ज्ञापन मैले नगर्न पनि सक्थेँ एउटा नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले। मलाई चित्त चाहिँ कहाँनिर दुख्यो भने नि, प्रधानमन्त्रीले यस्तो कुरा बोल्नुभएको छ, तर त्यो चाहिँ सरकारी मुखपत्रमा पनि छैन, अरू पत्र पत्रिका र अनलाइनहरूमा पनि छैन।
हजुर।
यो नेपालको राष्ट्रिय हितको कुरा, नेपालको एउटा चाहिँ राइजिङ एउटा इस्यु ग्रेटर नेपाल, यो विषयमा प्रधानमन्त्रीको सम्बोधन आएको छ र यो प्रशंसायोग्य कुरा हो भन्दै हुनुहुन्छ भने त्यो लाइनै हराउनु त दुःखलाग्दो कुरा हो नि,
भनेपछि ओलीजीले पनि तपाईँहरूको लाइनलाई चाहिँ कतै न कतै नोट चाहिँ गर्नु भएको रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्यो है अब चाहिँ?
होइन? त्यो त उहाँले गरेको कुरा त प्रमाणितै भयो नि त, उहाँले बोल्नुभएको छ।
हजुर।
र त्यो कुरा चाहिँ कि त अब त्यो भिडियो जुन सार्वजनिक भएको छ त्यसमा चाहिँ डबिङ गरियो भन्नु पऱ्यो कसैले। मैले धन्यवाद ज्ञापन गरेपछि यो त हामीले नबोलेको कुरामा के को धन्यवाद भनेर पनि प्रतिवाद आउनु पऱ्यो, होइन? त्यो पनि आएको छैन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको तहमा फेरि के भने नेपाल र इन्डिया बिचको रिलेसन, हाम्रो जमिनलाई उसले चाहिँ आफ्नो पोलिटिकल म्यापमा राखेको सन्दर्भमा र नेपाली जनताले अब हामीलाई काला पानी होइन नाला पानी चाहिन्छ भनिराखेको सन्दर्भमा पनि प्रधानमन्त्रीको तहबाट चाहिँ उहाँको मुखबाट टिस्टा र सतलजको उच्चारण हुनु पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर। हजुर।
अब त्यसका निमित्त म अहिले पनि तपाईँको यो अनलाइन टेलिभिजन मार्फत म उहाँलाई धन्यवाद।